समग्रमा हार्दिक न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु र एउटा विशेष जटिल विषयमाथि चर्चा गर्नको निमित्त हजुरहरूको माझ म यो भिडियो प्रसारण मार्फत उपस्थित भएको छु। र यहाँदेखि म सिक्किम सरकार, वर्तमान सिक्किम सरकार अनि सम्बन्धित विभागलाई अघिबाटै तपाईँले कान खोलेर, तपाईँहरूको दिमागको ढकनी खोलेर अघिबाटै सुनिदिनुहोस् भनेर म तपाईँलाई यहाँदेखि उहाँहरूको तर्फबाट जति पनि डिसेबल पर्सनहरू छ, उहाँहरूको तर्फबाट जति पनि अपाङ्ग व्यक्तिहरू छ, इन्डिभिजुअलहरू छ, उहाँहरूको तर्फबाट तपाईँहरूलाई म अरान अनि यहाँदेखि म आग्रह गर्न चाहन्छु, यहाँदेखि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र विशेष कुरा के छ भनेदेखि चाहिँ जति पनि डिसेबल इन्डिभिजुअलहरू छ, जति पनि डिसेबल इन्डिभिजुअलहरू छ है, अपाङ्ग व्यक्तिहरू छ हाम्रो सिक्किम भूभागमा, सिक्किम मुलुकमा, उहाँहरूले डिसेबिलिटी पेन्सन भन्छ, यो महिनै पछि पाउँछ। डिसेबिलिटी तपाईँको अपाङ्ग भत्ता भन्छ। यो चाहिँ सम्बन्धित विभाग अनि सिक्किम सरकारले नछोडिएको, रिलिज नगरेको चाहिँ 5-5 महिना भइसक्यो भनेर उहाँहरूले यति बेसी उहाँहरूको दुखेसो, उहाँहरूको जुन चाहिँ वेदनाहरू यति बेसी पोखाउँदैछ। अनि उहाँहरूलाई यहाँसम्म उहाँलाई यति साह्रो गाह्रो भइरहेको छ भनेर उहाँले आफ्नो जुन चाहिँ आर्थिक स्थितिहरू पनि उहाँहरूले बताउँदै थियो कि उहाँहरूलाई जुन चाहिँ उहाँहरूले डे टु डे जुन चाहिँ लाइफ हुन्छ, उहाँहरूले जिउनु पर्ने जुन चाहिँ उहाँहरूको दैनिक जीवन छ, त्यो पनि उहाँहरूले गुजार्नु साह्रो परिसक्यो भन्ने खालको तरिकाले उहाँहरूले आफ्नो आफ्नो है मनदेखि वेदनाहरू, आफ्नो दुखेसोहरू, आफ्नो विभिन्न प्रकारको तपाईँको समस्याहरू उहाँले झेलिरहेको उहाँहरूले त्यो तरिकाले उहाँले बताउनु हुँदैछ। अनि एकदमै यो सिक्किम अहिलेको वर्तमान सिक्किम सरकारलाई त लाज पर्नुपर्ने, एकदमै सरम लाग्नुपर्ने, किनभने जब उहाँहरू विपक्षमा हुँदाखेरि है तिनताको सरकारले 10,000मा जब नोकरी हाल्दै थियो, त्यतिखेर 10,000मा एडकमा नोकरी हाल्दै थियो, त्यतिखेर चाहिँ अहिलेको सम्माननीय मुख्यमन्त्री स्वयंले भन्नुभएको यो भाषण पनि छ, क्लिप पनि छ, यो तपाईँले मेरो प्रोफाइलमा तपाईँले हेर्नु सक्नुहुनेछ, क्लिप पनि छ। त्यतिखेर चाहिँ 10,000 नाथे, 10,000 नाथे त्यो एडकलाई जुन चाहिँ दिँदैछ त्यो त हामी है सम्माननीय मुख्यमन्त्रीले के भन्नुभयो भन्दा चाहिँ उहाँले चाहिँ हामी त्यो चाहिँ तपाईँको बेरोजगारी भत्ता दिन्छौँ भन्ने सरकारले नाथे 10,000 चाहिँ बेरोजगारी भत्ता दिन्छौँ र एडकलाई चाहिँ हामी एकैचोटि 40,000को हामी नोकरी दिन्छौँ भन्ने सरकारले चाहिँ आज कसरी चाहिँ यसरी डिसेबिलिटी इन्डिभिजुअलहरूको भत्ता चाहिँ यसरी उहाँहरूले खाँदैछ त? कहाँनिर यो डाइभर्ट गरेको छ? डाइभर्ट भन्दा पनि यो खाँदैछ सरकारले, यहाँ भ्रष्टाचार गरिरहेको छ र एकदमै लाजास्पद अनि एकदमै यो दुःख लाग्दो विषय हो। र सिक्किम सरकार, अहिलेको वर्तमान सिक्किम सरकार यो विषयमाथि चिन्तित छैन भनेर यहाँदेखि स्पष्ट हुन्छ, किनभने 5-5 महिना भइसक्यो र अहिलेको वर्तमान सिक्किम सरकारले अलिकति सरम गरिकन अलिकति तपाईँहरू पुरानो तपाईँहरूको क्लिप, पुरानो पन्ना पनि पल्टाएर तपाईँहरू हेर्नुहोस् होला भनेर अहिलेको वर्तमान सिक्किम सरकारले यहाँदेखि म आह्वान गर्न चाहन्छु। र भर्खरै मात्र सुन्नमा आएको अनि यो सबैजनालाई अब कोही पनि अनभिज्ञ छैन, सबैजनालाई सर्वविदित भइसकेको 1000 लोन चाहिँ वर्तमान सिक्किम, माफ गर्नुहोला, 1000 करोड लोन चाहिँ वर्तमान सिक्किम सरकारले सिक्किममा फेरि पनि हाम्रोमा 2,80,000 हाम्रो हरेक प्रति व्यक्तिको नागरिकको टाउकोमा ऋण हुँदै हुँदै पनि 1000 करोड ऋण फेरि पनि वर्तमान सिक्किम सरकारले सिक्किममा ल्याएर अहिले उहाँहरू है ल्याएर चाहिँ ठुल्ठुलो भाषणहरू सुन्नु हुँदैछ होला अहिले है। आमामामा अहङ्कारले भरेको, त्यो के भन्छ स्वार्थले भरेको, मै हो म एक्लै हो भन्ने खालको पहिले हिटलर जस्तो भाषण चाहिँ अहिले नर्थ कोरियाको किम जोङ योङ जस्तो भाषण चाहिँ अहिले वर्तमान सिक्किम सरकारका नाइकेले गर्नु हुँदैछ। अनि अब यत्रो लोन ल्यायो, यत्रो लोनहरू ल्यायो, लोनहरू ल्याएको छ, तर अझै पनि आइसिडिएसको अगमवती वर्कर्सहरूले पनि दुई महिनाको त अस्ति हामीले आवाज उठाएर पायो भन्दै थियो, तर 4 महिना जो जसले पनि पाएको छैन, 4 महिनासम्म उहाँले अझै पनि पाएको छैन भनेर यो बारम्बार उहाँले हामीलाई कन्फिडेन्सियल तरिकाले यो म्यासेज उहाँले गरिरहेको छ, मेल हामीलाई गरिरहेको छ। र यहाँदेखि म सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छु, अडान राख्न चाहन्छु, तपाईँहरूले भनेको अनुसार तपाईँहरू बेसी भाषणमा ठुल्ठुलो कराउनु, त्यो जनतालाई एक दुई रुपियाँ दुई तिनजनालाई बाँडेर त्यो हामीले यस्तो गर्दैछ भन्नु मात्रै होइन, तर तपाईँले यथार्थमा तपाईँले गाउँले निम्न स्तरका तृणमूल स्तरका जनता अनि जति पनि मैले अघि जनाएँ है, तपाईँको विशेष गरिकन डिसेबिलिटी पर्सनहरू जति पनि छ, डिसेबल पर्सनहरू इन्डिभिजुअलहरू छ, उहाँहरूको भत्ता, त्यहाँदेखि लगेर कन्ट्र्याक्टरको बिल, त्यहाँदेखि लगेर तपाईँको यति तमाम छ, अझै तमाम मुद्दाहरू छ यहाँ हामीले गर्दाखेरि गरिसक्दैन। यति बेसी यति बेसी यति बेसी लाचार बनाएको छ अहिले सिक्किम सरकारले। उहाँहरूलाई चाहिँ तुरुन्तै रिलिज गरिदिनु पर्यो अनि गाउँठाउँको आर्थिक स्थितिलाई पनि मजबुत गर्नेपट्टि तपाईँहरू लाग्नुपर्छ भनेर यहाँदेखि म सिक्किम सरकारलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा, टाटा ड्राइभरहरूको यति बेसी गुनासो छ उहाँहरूको होइन। अब ओभरलोड त अब ल्याउँछ ठिकै, यो एउटा अफेन्स छ, त्यो एउटा उहाँहरूले अफेन्स गरेको, एउटा उहाँहरूले गल्ती गरेको, त्यो पक्रियो ठिकै छ। तर अगाडि त 500 रुपियाँ मात्रै तिराउँथ्यो नि त, अहिले त 10,000 20,000 तिराउँदैछ र यत्रो पैसा कलेक्सन हुँदैछ, यति बेसी पैसा कलेक्सन हुँदैछ सिक्किम सरकारकोमा। हरेक जनताको है त्यो कमाउने होस् नकमाउने होस्, त्यसकोमा आम्दानी होस् नहोस्, तर त्यो नहेरिकन उसलाई पनि जबरजस्ती दिएपछि अब दे कर उठाएर यति बेसी पैसा चाहिँ कहाँनिर युटिलाइज हुँदैछ। र जति पनि यो टाटा ड्राइभरहरू छ उहाँलाई 20-20 हजार 30-30 हजार तपाईँले उठाउनु हुँदैछ। म तपाईँलाई यहाँदेखि एउटा स्मरण गराउन चाहन्छु, त्यतिखेर तपाईँहरू विपक्षमा हुँदाखेरि सोही ड्राइभरहरू नै हो, सोही उहाँहरू नै हो, इन्डिभिजुअलहरू नै हो जसले तपाईँहरूलाई सत्तामा आफ्नो मतदान दिएर तपाईँहरूलाई सत्तामा टिकाउने चाहिँ वही ड्राइभरहरू हो। तपाईँहरू यति साह्रो बैगुनी नगर्नुहोस् होला भनेर, बैगुनी नहुनुहोस् होला भनेर म सिक्किम सरकारलाई यहाँदेखि आह्वान गर्न चाहन्छु।